आजको यो स्मार्ट टिभी वितरण कार्यक्रमका प्रमुख अतिथि अन्नपूर्ण गाउँपालिका शिक्षक महासङ्घका अध्यक्ष प्यारो भाइ रमन सर, प्रदीप भाइ अनि सबै शिक्षक साथीहरू, साथै मेरा प्यारा अन्नपूर्ण गाउँपालिकाका आठैवटा वडा अध्यक्षज्यूहरू अनि साथै हाम्रा अधिकृत अच्युत सर लगायत अन्नपूर्ण गाउँपालिकाका सबै मेरो प्यारो कर्मचारी भाइहरू, साथै होनहार खुबी प्राप्त दुईवटा छोरा जस्ता पत्रकार भाइहरू, बहुत बहुत धन्यवाद छ। भन्नु मैले केही छैन, रमन सरले अनि कुमार भाइले धेरै राम्रा राम्रा कुराहरू, यो स्मार्ट टिभी भनेको के हो, यसको प्रोग्राम के हो भन्ने चाहिँ धेरै राम्रो उहाँले विश्लेषण गरेर जानुभएको छ। म त एउटा सिरप मर्नुभन्दा पहिला केही पुण्य काम गर्नुपर्छ भन्ने सम्झिएर मैले यसमा अन्नपूर्ण गाउँपालिकाको सबैभन्दा धेर मगर बस्ती भएको यो जात अन्नपूर्ण गाउँपालिका भएको हुनाले यहाँ धेरै मेलाहरू लाग्ने हुनाले हाम्रो शिक्षाको गुणस्तर धेरै डाउन भएको हुनाले उहाँ शिक्षक महासङ्घ साथै बुद्धिजीवी शिक्षक ज्यूहरूको तर्फबाट यो टेलिटिचिङ भन्ने प्रोग्राम जब मलाई भन्नुभयो अनि मलाई धेरै मनमा लाग्यो। अनि यो कार्यक्रम नै आजको अरू केही नगर्नु सके पनि 21औं शताब्दी 21औं शताब्दी भनेर नेताहरूले मान्छेहरूले धेरै बातहरू गरिन्छ, तर त्यो 21औं शताब्दीलाई छुने कार्यक्रमहरू केही पनि गर्न सकिएको छैन। अत शिक्षाको प्रति मेरो अन्नपूर्ण गाउँपालिकामा यो टेलिटिचिङ कार्यक्रमले वास्तवमा आज यो कार्यक्रम गर्दै गर्दाखेरि मलाई कता कता लाग्दछ, वास्तवमा हामी अब 21औं शताब्दीको समयमा हामीहरू बल्ल एउटा सिँढी खड्को मार्यौँ कि भन्ने जस्तो मलाई अनुभव भइराखेको छ। र भन्नै पर्दा हिजो मात्रै मैले भाइलाई के भनेको थिएँ भने, ल 11 गते यहाँ हस्तान्तरण भइराखेको छ, ल तिमीहरूले कति कति डोनेसनहरू पठाइसक्यौ अनि तिमीहरूको डोनेसन पठाएको सिर्फ मेलामा फर्स्ट प्राइज सेकेन्ड प्राइज पठाउँछ, लडो झगडा गरो, कुटाकुट खेलो, दण्ड तिरो, वकिल लगायो, वकिलले खान्छ। त्यस कारणले त्यो भन्दाखेरि यो स्मार्ट टिभीमा तपाईँहरूले नाम लेख्नुहोस्, दान गर्नुहोस्, पुण्य पाउँछ भनेर मैले एउटा मेरो भाइ लगायत मेरो छ्यामाको छोराहरूलाई मैले मात्रै आफ्नो परिवारमा मैले सबैले मलाई सहयोग गर्नुपर्छ भन्दाखेरि कति जति चाहिन्छ दाइ भनेको थियो। मैले भने अहिले हाललाई 5 लाख रुपियाँ पठाइदिएँ, त्यो नपुगेको म यहाँ थप थप गर्छु, पछि पनि अगर त्यसमा कार्यक्रममा लाइछ भने हामीहरू यहाँबाट पठाउँछु, यसको लागि तपाईँले चिन्ता नगर्नुहोस्, हामी फुल समर्थन गर्दछु भनेर उहाँ भाइहरूले मलाई फुल विश्वास दिएको छ। धेरै मान्छेले मलाई इन्क्वायरी पनि गरेको छ, तपाईँलाई पैसाको आवश्यक छ भने यो शिक्षाको क्षेत्रमा यस्तो फोड्को मार्ने हो भने हामी तपाईँको हमेसा सहयोग गर्नेछौँ, धेर थोरै तपाईँलाई हामी पैसा पठाउँछौँ, फिक्कर नगर्नुहोस्। तपाईँले जसो शिक्षाको क्षेत्रमा अन्नपूर्ण गाउँपालिकामा म्याग्दी जिल्लाको सबैभन्दा 1 नम्बर पालिका बनाइदिनुहोस् भन्दै रिक्वेस्टहरू आइराखेको छ। त्यस्तै म यहाँ मेसेज आएको छ हिजो, म यहाँ उहाँ भाइहरूको नाम पढ्छु। अध्यक्षको नाम अगर यो प्रोग्राम सफल भएन भने अहिले जति वर्ल्ड वाइड जस्तो ठाउँ ठाउँमा यो टेलिटिचिङ अन्नपूर्ण गाउँपालिकाले डाक्टर महावीरको नेतृत्वमा शिक्षक महासङ्घको अन्दरमा यो काम भइराखेको छ भनेर जति सराहना कामहरू भइराखेको छ, सबैले हामीलाई धन्यवाद दिइराखेको छन्। त्योलाई म गर्छ भन्ने मेरो मान्यता हो। र मलाई र म तपाईँलाई छरक्क एउटा नृत्यको केन्द्र।
Thy name listed are the donor for tele teaching program NRS 5 lakh rupees Annapurna गाउँपालिका they are भनेछ। मिस्टर मतलब क्याप्टेन हो, मेरो भाइ नै हो, Yuvraj Garbuja, mister Jangbahadur Buduja, mister Khumbahadur Garbuja, mister Gobahadur Garbuja, mister Tikabahadur Pun, mister Deepak Garbuja, mister Rambahadur Garbuja र मिस्टर खेम गर्बुजा। यिनी सबै मेरो भाइ लगातार मेरो छ्यामाको छोराहरू हुन् र उहाँले 5 लाख रुपियाँ हिजो पठाएको छ। म अहिले पनि के भन्न चाहन्छु सरहरूलाई, उहाँहरूले 5 लाख प्लस एउटा अमेरिकाको श्याम तुलाचन उहाँले 50,000 दिनुभएको छ। भनेपछि यो 5,50,000 आइसक्यो। अब योमा मैले कति थप्ने हो भनेपछि अहिले यो स्मार्ट टिभीको पुग्छ पुग्दैन त्यो कार्यक्रम टोटल गर्दै जानुहोस्, पुगिन भने म योमा थप्दै जानेछु। पैसाको अभावले भोलि यो कार्यक्रम फेल भयो भने यो जतिको शर्मनाक कुनै कार्यक्रम हुने छैन। हजुरहरूले त्यस कारणले यसलाई सबै शिक्षक महासङ्घ लगायत टिचर सरहरूले सबैले हातोमालो गरेर यो प्रोग्रामलाई सम्पन्न गर्न अनुरोध गर्दछु। साथै हाम्रो अन्नपूर्ण गाउँपालिका सबै हजुरहरूको अझै नपुगेमा पनि अन्नपूर्ण गाउँपालिका यस्तो कमजोर दिलको छैनन्। उहाँहरूले भनेपछि मान्ने बुझ्ने सबै आठैवटा वडा अध्यक्षहरू अहिले मलाई धेरै सजिलो भएको छ। उहाँहरू राजनीतिका विभिन्न दलहरूमा भए तापनि सबैको मन विकास गर्ने भन्ने मन उहाँहरूको भएको हुनाले म एउटा अध्यक्षको नाताले मलाई धेरै सजिलो भएको छ। हिजो हाम्रो मन्त्री, हाम्रो नरदेवी पुन सामाजिक विकास मन्त्री उहाँ आउनुभयो। हाम्रो बजेट भाषणमा उहाँले स्वीकार गरेर पोखरादेखि व्यस्तताको कारण पनि उहाँ यहाँ आयो। हामीहरूको कार्यक्रममा उहाँले जे जति बोल्नुभयो बहुत खुसी लाग्यो। उहाँले पनि यो भन्नुभयो, आजसम्म जे जस्तो राजनीति खेलियो त्यो राजनीति होइन, अब काम गरेर देखाउनुपर्छ। धेरै राजनीति खेलियो तर अब जनताको काम गरेर देखाउने हो भनेर।